हेलो, नमस्कार, के छ हजुरहरूको हल्ली छल्ली? I'm back with the new video है। आजको कुरा चाहिँ अलिकति गम्भीर छ होइन। अब हामीले आजकल न्युज सुनिरहेको छौँ नि, जस्तै सर्टिफिकेटहरू क्यान्सल हुँदैछ एज केयरको, चाइल्ड केयरको, अनि त्यसपछि कम्युनिटी सर्भिसको भयो, अनि फर्स्ट एडहरूको होइन। लगभग हाम्रो चाहिँ अहिले 17,000 स्टुडेन्टलाई चाहिँ इमेल आएको छ होइन। अनि त्यसपछि हजुरको तिनवटा कलेज चाहिँ ब्यान्ड गरिदिइसकेको छ, लाइसेन्स खारेज गरिदिएको छ उनीहरूको है। त्यो कलेजहरू पनि तोकेरै भनिदिएको छ कुन कुन कलेज भनेर। अब एउटा भनेको हजुरहरूको गिल्स कलेज, अर्को भनेको ल्युबियम कलेज र अर्को लास्टको भनेको आइआइइटी कलेज है। यो तिनवटा कलेजको चाहिँ हजुरहरूको लाइसेन्स क्यान्सल गरिदिइसकेको छ, अब त्यहाँ पढ्न पाइँदैन है। अब हामी चाहिँ आज यही भिडियोमा कुराकानी गर्छौँ होइन, जस्तै यो किन हामी नेपाली सोसाइटीमा चाहिँ अलिकति फेमस भइरहेको छ होइन, हामीले किन त्यो कदमहरू चालिरहेको छौँ, यसको हुनुको कारण पछाडि के हो होइन, र अझै पनि यस्तो अझै हुन सक्ला, त्यो भएर अलिकति केयरफुल हुनुपर्छ भनेर मैले हजुरहरूको लागि यो भिडियो लिएर आएको छु। So stay tuned, let's just jump in the video. Okay, फर्स्टमा भएको चाहिँ के हो भने यो मान्छेहरू कसैलाई केही अतोपत्तो थिएन होइन। एक्कासी के भयो भने अस्काले चाहिँ अस्ट्रेलियन स्किल क्वालिटी अथोरिटीले चाहिँ स्टुडेन्टहरूलाई मेल गरेको छ कि मलाई 7 दिनभित्र चाहिँ तिमीहरूले, ए सरी एक महिनाभित्र चाहिँ मलाई रिप्लाई ब्याक गर, तिमीहरूले पढेको जेन्युनिटी देखा भनेर चाहिँ इमेल आएको छ होइन। त्यसको मतलब हजुरहरूसँग जे जे रेकर्डहरू छ, जस्तै हजुरहरू पहिला प्लेसमेन्ट जानुभएको, हजुरहरूले गरेको असाइनमेन्टहरू, त्यो रेकर्डहरू चाहिँ छ कि छैन भनेर अहिले चाहिँ अस्कले मागिरहेको छ हजुरहरूलाई है। अनि यो चाहिँ कस्तो भने हामी नेपालीहरू के गरिन्छ, हामी भर्खरै आइन्छ होइन, अस्ट्रेलिया आएपछि हाम्रो डिपेन्डेन्टहरू आउनुहुन्छ अथवा हामी आफै पनि हाम्रो माइन्डसेट चाहिँ कस्तो हुन्छ भने चाहिँ केही कुराहरूले गर्दा चाहिँ यो कदमहरू चाल्न हामी बाध्य भएको हुन्छौँ होइन। म हजुरहरूलाई पनि जस्ट सिरियल वाइज भनिदिन्छु होइन, यसको रिजन के के हुनसक्छ भनेर है। फर्स्टमा भनेको चाहिँ एक त यो सस्तो छ है। अब अस्ट्रेलियामा हजुरहरू आउने बित्तिकै हजुरहरूलाई काम पाउनलाई अलिकति गाह्रो छ अहिलेको टाइममा होइन, मान्छे अलि धेरै नै छन्। त्यो भएर चाहिँ हामी अस्ट्रेलियामा अलिकति सस्तो प्लस पे पनि भोलिको दिनमा राम्रो हुने खालको काम के हुन्छ भनेर खोज्न थालिन्छ होइन। अब आजकल त हजुरहरूलाई स्पोन्सरसिप पनि गरिरहेको छ, हजुरले 2 वर्ष त्यही फिल्डमा काम गर्नुभएको छ भने हजुरहरू स्पोन्सरसिपको लागि एलिजिबल हुनुहुन्छ भन्ने कुराहरू छ अहिले होइन। त्यो भएर नि हामीहरू चाहिँ धेरै जसो स्टुडेन्टहरू चाहिँ सकेसम्म एज केयरहरू, चाइल्ड केयरहरू गर्न पाए हुन्थ्यो भनेर चाहिँ त्यतातिर हामी दौडिन्छौँ होइन। फर्स्ट रिजन भनेको पढ्नलाई अलिकति चिप भयो। हजुरको कस्तो थियो भने 1000, 1200, 1400 तिर्यो भने हजुरहरूलाई सर्टिफिकेट दिने चलन थियो होइन। त्यो भएर मान्छे सस्तो देखेर त्यतापट्टि हाम फाल्थे। अनि सेकेन्ड भनेको चाहिँ फेक कलेज। यो हुनुको कारण अर्को भनेको फेक कलेजहरू पनि हो। जस्तै हामीलाई कसैको थ्रुबाट थाहा हुन्छ त्यो कलेजको बारेमा होइन, अनि त्यसपछि हामी कलेज गएको जस्तो गरिन्छ, हामी आफैलाई लोभ भइरहेको हुन्छ काम गर्न पाओस्, कमाउन पाओस् भनेर। अनि हामीले कहिले पनि त्यो हेर्दै हेर्दैनौँ के कलेजहरू यताउता। अनि त्यसपछि कलेज जोइन भयो, पैसा तिर्यो, सर्टिफिकेट आयो, त्यसपछि काम सुरु गरिन्छ। त्यही कारणले गर्दा चाहिँ अहिले हजुरहरूले चाहिँ मेल रिसिभ गर्नुभएको हो है। अनि अर्को माइन्डसेट चाहिँ हामी नेपालीहरूको कस्तो पनि छ भने अब स्टुडेन्टहरूको बुझ्छु म होइन, अब सबैको स्ट्रगल टाइम चाहिँ अलिकति गाह्रो हुन्छ, जसलाई पनि कसरी अलिकति भयो भने पैसा कमाऊँ, अलिकति दुःख गरौँ भन्ने हुन्छ होइन। सो त्यही दौडधुपमा चाहिँ हामीले के गरिन्छ भने स्टडीलाई कहिले पनि फोकस गरिँदैन होइन। गएर 6 महिना 1 वर्ष राम्रोसँग पढौँ, कलेजमै कलेज फी तिरेर पढौँ भन्ने खालको हाम्रो कहिले पनि हुँदैन कि बरु अलिकति कामै जाऊँ, कामबाट 1000 1200 अब एक हप्तामा कमाइहालिन्छ, त्यो कमाएको पैसा एक हप्तामा सर्टिफिकेट आइहाल्छ, अनि काम गरौँ भन्ने खालको माइन्डसेट हुन्छ होइन। सो एउटा रिजन त्यो पनि हो, हामीले पढाइलाई फोकस गर्दैनौँ कि जहिले पनि काम र पैसालाई फोकस गरेको कारणले गर्दा हामीले यो दिन देख्नु परेको हो है। अनि अर्को एउटा रिजन भनेको चाहिँ हजुरहरूलाई कसले यो कुराहरू लिएर आउँछमा पनि फरक पर्छ कि। जस्तै हजुरहरूलाई कोही साथीहरूले गरेको छ प्रिभियसली भने उनीहरूले भन्ला होइन। इभन आजकल त कस्तो छ भने कन्सल्टेन्सीहरूको पनि 100% भरोसा हुँदैन होइन। कन्सल्टेन्सीले नि आफ्नो बेनिफिटको लागि जे पनि भनिदिन्छन् क्या। अनि त्यसपछि अहिले अब स्टुडेन्टहरूले पनि मानौ कोही चिनेको छ भने कन्सल्टेन्सीहरूको पनि कोही आफ्नो चिनेको कलेजहरू छ केही छ भने मानौ यस्तो यो कलेजहरू उनीहरूको फ्रेन्डहरूको कसैको हो भने उनीहरूले चाहिँ रेकमेन्ड गरिदिन्छ कि हजुर यो गर्नु, हजुरको यो गरेपछि भिजा मेन्टेन हुन्छ, हजुरको लागि स्पोन्सर गर्न पनि सजिलो हुन्छ, अब पिआर पनि हुन्छ, यो भएपछि हजुरको इन्कम पनि राम्रो भयो, यो भयो त्यो भयो, लटर पटर जे जे हुन्छ सबै गफ ठोकिदिन्छन्। अनि हामी कन्सल्टेन्सीबाट निस्किँदा ल मेरो त भइहाल्यो नि, अब मेरो पिआर पनि हुने भयो, सबै कुरो हुने भयो भनेर निस्किन्छौँ, जुन चाहिँ एकदम गलत छ, जसले गर्दा चाहिँ स्टुडेन्ट लाइफमा एकदमै इम्प्याक्ट परेको छ है। यो चाहिँ स्टुडेन्ट जुन इन्टरनेसनल स्टुडेन्टहरू छ उनीहरूको चाहिँ भविष्यमाथि नै खेलेको जस्तो हो। नेपाली कल्चरमा नि यो एकदम फेमस हुनुको कारण पनि यही नै हो कि हामी ग्रिडी नेचरको छौँ एक त होइन, हामीलाई पैसा बाहेक अरू कुरो मतलब छैन हुन्छ, सबैको आफ्नो प्रब्लम हुन्छ होइन। आउने बित्तिकै आफूले सोचेको जस्तो लाइफ हुँदैन, काम नपाइएला, आफ्नो अब गाह्रो हुन्छ सबै कुराहरू, एकोमोडेसनहरू आफैले गर्नलाई, यो गर्न, कलेज फी तिर्नको लागि। तर त्यसले चाहिँ के भन्दैन भने हजुरहरू चाहिँ इलिगल वेमा गएर चाहिँ काम गर्नु, केही यस्तो कुराहरू गर्नु जसले गर्दा हजुरको भिजा नै रिस्कमा होस् है। सो जहिले पनि आफ्नो कामको लागि चाहिँ ग्रिडीपन चाहिँ हटाउनुपर्छ क्या तपाईँहरूले। मनी माइन्डेड जतिखेर नि पैसै कमाम पैसै कमाम, काममा जान पाएन, ऊ मेरो काम छुट्यो भनेर यति धेरै स्ट्रेस नलिनु होइन। 2-3 महिना अलिकति हजुरलाई सेटल हुन टाइम लाग्ला होइन, आउने बित्तिकै हजुरहरूलाई काम खोज्न, यो गर्न त्यो गर्न, बट जहिले पनि फोकस पढाइलाई दिनु होइन। पढाइ फोकस गरेपछि हजुरको 2-3 वर्षको कुरा हो, 2-3 वर्षमा पढाइ सकिन्छ, त्यसपछि हजुरहरू जति मन लाग्यो त्यति काम गर्न पाउनुहुन्छ है। त्यो हजुरहरूले चाहिँ यो ऊ चाहिँ हटाउनुपर्छ, यो कल्चर चाहिँ हटाउनुपर्छ कि आफूले जानी म पैसै कमाउन आएको अस्ट्रेलिया जसरी चाहिँ नगर्नु होला, भोलि हजुरकै भिजा रिस्कमा हुनेवाला छ है यसले गर्दा। अनि अर्को कुरो चाहिँ अब जो जो नयाँ मान्छे आउनुहुन्छ बिचरा, हाम्रो नेपालमा पनि कतिपय सोझो दाइ दिदीबहिनीहरू हुनुहुन्छ जो अब गाउँतिरबाट आउनुहुन्छ, अलिकति सिटीतिर बसेको होला, अलिकति टाठो बाठो हुनुहुन्छ होला होइन, जो चाहिँ अलिकति गाउँबाट आउनुहुन्छ उहाँहरूको लागि अलिकति आइडिया हुँदैन अस्ट्रेलियामा होइन, के हो कसो हो, साथीहरूको कुरा सुन्नुहुन्छ। अनि अर्को अहिले मैले भनिहालेँ कन्सल्टेन्सीतिरबाट नि उहाँहरूलाई मिसगाइड गरिरहेको हुन्छ। सो उहाँहरूलाई चाहिँ त्यति बेटर आइडिया नभएर पनि सायद यो कजहरू आएको हुनसक्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। उहाँहरूलाई के हो यो, कसरी काम गर्छ भन्ने थाहा नभएसम्म त उहाँहरूलाई केही आइडिया नै हुँदैन नि त। सो अरूले जे भन्यो त्यही कुरो पत्याउने बानी भएर चाहिँ उहाँहरूले यो प्रब्लमहरू फेस गर्नु परिरहेको छ भन्छु म चाहिँ अहिलेको लागि है। अब हुन त भयो होइन, यो सबै कुराहरू त भयो, तर अब हामीले गर्न चाहिँ के सकिन्छ भन्ने कुरा भयो होइन। सो फर्स्टमा भनेको चाहिँ फर्स्टमै म के भन्छु भने don't trust any one के। हजुरले कसैलाई ट्रस्ट नगर्नु यो ठाउँमा होइन। सबैले आफ्नो हेर्ने हो, आफ्नो स्ट्रगल गरिरहेको हुन्छ। कसैलाई कुनै ठाउँमा हेल्प गर्ने ठाउँमा राम्रो हो, हेल्प गर्नुपर्छ होइन। तर हेल्प गरिसक्दा पनि हजुरले डबल चेक चाहिँ गर्ने बानी बसाल्नु होला जहिले पनि, उनले भनेको कुरो कति जेन्युन छ, कति ठिक हो, कति बेठिक हो भनेर त्यो कुराहरू चाहिँ हजुरहरू आफैले पनि बुझ्ने कोसिस गर्नु होला। अनि अर्को भनेको चाहिँ पैसाको पछाडि कहिले पनि नभाग्नु होला यो ठाउँमा। टाइम आउँछ हजुरको, जब पढाइ सक्नुहुन्छ, हजुरहरूको 485 हाल्नुहुन्छ हजुरहरूले अथवा हजुरहरूको पिआर नै हुन्छ, त्यो बेलामा हजुरहरूसँग फुल वर्किङ राइट हुन्छ। त्यो बेलामा जति काम गरे नि भयो। अहिले स्टुडेन्ट लाइफमा हुँदाखेरि चाहिँ हजुरहरूले यसरी सर्टकट खोज्न खोज्दाखेरि चाहिँ हजुरहरूको लाइफ बिग्रिन्छ। हजुरहरूले प्लिज यो कामहरू चाहिँ नगर्नु होला। पैसा भनेर चाहिँ आफ्नो पढाइहरू भिजा नै रिस्कमा राख्ने काम चाहिँ नगर्नु होला। अनि हाम्रो चाहिँ यो कस्तो पनि सिस्टम छ भने हामीले कहिल्यै पनि रिसर्चहरू गर्दैनौँ होइन। तपाईँ कुन कलेजमा पढिरहनु भएको छ, त्यसको कलेजको हिस्ट्री के कस्तो छ, त्यो कहिले पनि हामीले चेक गरिँदैन नि त। हामी बाहिर आइन्छ, काम काममा फोकस भइन्छ, बिजी भइन्छ, अनि हामी कलेज छ भन्दा अँ कलेज छ पढाए, अँ पढाए भनिन्छ, तर कलेजको ब्याक हिस्ट्री के छ होइन, कलेजले कस्तो पर्फर्म गर्दैछ, के भइरहेको छ कलेजमा भनेर हामीले कहिले पनि पछाडि हेर्दैनौँ होइन, जुन एकदमै गलत छ। सो यही बानीहरू चाहिँ हजुरहरूले बसाल्नुपर्छ। हजुरहरूले केही कुरो गर्न खोज्दै हुनुहुन्छ भने पहिला प्रपर रिसर्च गर्नु होला। कुनै ठाउँमा जाँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, झन् मेन कुरा भनेको त हजुरहरूले त्यो नै हो फोकस गर्नुपर्ने। हजुरहरूले राम्रोसँग पहिला हेर्नुपर्छ कलेजले कतिजना स्टुडेन्टसँग राम्रो पठाएको छ, पहिला हिस्ट्रीमा यस्तो केही रेकर्डहरू छ कि नै, मैले पढेको ठाउँमा भोलि केही हुने हो कि होइन, मेरो हुन्छ नि आफ्नो सर्टिफिकेटहरू भ्यालिड हुन्छ कि हुँदैन, त्यो कुराहरू चाहिँ पहिल्यै डबल चेक गरेर त्यसपछि बल्ल कलेज चुज गर्नु होला है। सो प्रिटी मच मेरो विचारमा चाहिँ रिजनहरू यही नै हुनसक्छ होइन। सो मलाई चाहिँ हजुरहरू आफैले कमेन्टमा भनिदिनु होला कि यो पछाडिको रिजन चाहिँ के होला, जाए हुन्छ नि यसको मेन गल्ती चाहिँ कसको हो जस्तो लाग्छ हजुरहरूलाई? जस्तै कन्सल्टेन्सीको गल्ती हो कि हामी स्वयंमा हाम्रै गल्ती हो कि अथवा जसले चाहिँ अहिले इन्भेस्टिगेट गरेर जति पनि मेल गरिरहेको छ अस्क, यसको गल्ती हो कि गल्ती चाहिँ कसको हो, त्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। र यदि हजुरहरूको कुनै साथीहरूलाई पनि यो खालको प्रब्लम भइरहेको छ, मेल आएको छ भने चाहिँ हजुरहरूले इग्नोर नगर्नु होला। जति सक्नुहुन्छ हजुरहरूले चाहिँ उनीहरूलाई चाहिँ प्रुफ दिनुपर्छ, मैले पढेको हो, मैले गएर प्लेसमेन्ट गरेको हो, म स्किल्ड फिल्ड छु भनेर हजुरहरूले प्रुफ गर्नुपर्छ। हजुरहरूको भिजा क्यान्सल पनि हुनसक्छ यसको कारण है। सो प्लिज आफ्नो साथीभाइ जो जो हजुरहरूलाई थाहा छ यो सब गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यो काम गर्न नदिनु होला र गभर्मेन्टले पनि केही कदमहरू चालोस् ताकि यस्तो कामहरूले गरेर चाहिँ जुन इन्टरनेसनल स्टुडेन्ट यति मेहनत गरेर आएको हुन्छ उनीहरूको लाइफमा अथवा भिजामा चाहिँ केही प्रब्लम नआओस् है त। सो यहाँसम्म हेरिदिनु भयो, म हजुरहरूसँग अर्को भिडियोमा भेट्छु। Thank you so much. Please don't forget to like, share and subscribe. I will see you guys in next video. Thank you.